देउवाको घरमा जलेको अकुत कालो धन भाग 2।
1000 र 500को नोटको नम्बर फेला पार्न सकिन्छ कि भनेर
शेरबहादुर देउवाको घरमा जलेको नगद।
हामीले 2 मिनट खोज्दाखेरि एक मुठा जलेका पैसा फेला पारेका छौँ।
अपारदर्शी पैसा लुकाउन सचिवालयको विज्ञप्ति। तीनवटा कोठामा थिए जलेका नेपाली नोट र अमेरिकी डलर। यो समाचार तयार पार्दा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी आरजू देउवा नेपाली सेनाको ब्यारेकमा उपचाररत रहेका छन्। देउवा अघिल्लो साता सडक आन्दोलनबाट घरबाटै लखेटिएका 5 पटक देशको प्रधानमन्त्री भइसकेका पूर्व प्रधानमन्त्री हुन् भने उनकी श्रीमती आरजू राणा परराष्ट्र मन्त्री छँदै आन्दोलनबाट अपदस्थ भएकी पात्र हुन्। जेनजी प्रदर्शनको दोस्रो दिन भदौ 24 गते प्रदर्शनकारीले देउवा निवास बुढानीलकण्ठ नियन्त्रणमा लिएर श्रीमान श्रीमतीलाई नै कुटपिट गर्दै घरबाट निकालेर आगजनी गरेका थिए। त्यसयता देउवा दम्पति सार्वजनिक रूपमा कतै देखेका छैनन्। तर उनको सचिवालयबाट भन्दै निजी सचिव भानु देउवाले गत असोज 2 मा एउटा विज्ञप्ति जारी गरे। उनले जारी गरेको विज्ञप्तिमा बुढानीलकण्ठ निवासमा आगजनी र तोडफोडपछि बरामद भएको अकुत रकमको बचाउसँग सम्बन्धित थियो। असोज 2 मा भानु देउवाले विज्ञप्ति जारी गरेपछि काङ्ग्रेसका नेता, कार्यकर्ता तथा शुभचिन्तकहरूले देउवाको घरमा अकुत पैसा भेटिएको भन्ने कुरा सत्य नभएको भन्दै फेरि भ्रम फैलाइरहेका छन्।
हुँदै होइन भन्ने खालको पुष्टि हुनु पर्यो। कागजको विज्ञप्तिले मात्रै न नेपाली काङ्ग्रेसले मान्छ न नेपाली जनताले मान्छ। हामी गाउँमा, सडकमा, गल्लीमा गएर जनतालाई चाहिँ यसबारेमा हामी कन्भिन्स गर्न सक्नु पर्यो कि उहाँको घरमा पैसा पाइएको होइन, यो झुटा कुरा हो। सामाजिक सञ्जालले झुटा गरेको भन्ने कुरा पुष्ट चाहिँ त्यो विज्ञप्ति मात्रै होइन, देखिने गरी बुझ्नु पर्यो।
देउवाकै स्वकीय सचिवले ती फोटो र भिडियो एआईबाट बनाएको भनिदिएपछि नेता कार्यकर्ताले नपत्याउने कुरै भएन। आफू जवाबदेही हुनै नपर्ने, अरूलाई आरोप लगाइदिने नेपालको परम्परागत राजनीतिक चरित्र प्रस्तुत गर्न घरबाटै भागेर बेघर भएका देउवा दम्पतिलाई र सचिवालयलाई के को लाज? लाज त अब उनीहरूलाई होइन, जनता र सिधा कुरा तथा त्यो दिन देउवाको घरको रेकी गर्न पुगेका सुरक्षाकर्मीलाई लाग्नुपर्ने हो, जसले देउवाको बङ्गलामा जलेको लाखौँ रकम आँखैले देखे।
यो मेरो हातमा तपाईँले देख्नुहुन्छ, यहाँ माथिबाट सङ्कलन भएको 1000 र 500को नोट। 500को नोट दुई चारवटा मात्रै छ र अधिकांश नोट सबै 1000को छ जलेको अवस्थामा।
5 पटकका पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा एवं निवर्तमान परराष्ट्र मन्त्री आरजू राणा देउवाको बुढानीलकण्ठ निवासमा नष्ट भएका नेपाली र अमेरिकी डलर फेला परेको खुलासा भदौ 25 गते सिधा कुराले गरेको थियो।
यहाँ प्रशस्तै मात्रामा जलेका नोटहरू फेला परेको छ, तपाईँ देख्न सक्नुहुन्छ यहाँ।
तर सिधा कुरामा समाचार सार्वजनिक भएको 8 दिनपछि देउवाको निजी सचिवालयबाट जारी गरेको विज्ञप्तिमा घरमा पैसा भेटिएको समाचारमा प्रस्तुत भएको जलेको नेपाली तथा विदेशी पैसाको फोटो र भिडियो नै कपोकल्पित भएको र भिडियो कल्पना गरेर बनाइएको भन्ने सम्मको मिथ्या आरोप लगाइएको छ। एकातर्फ सत्ता गुमेको चोट, अर्कोतर्फ आफ्नै घरको बाथरुमबाट थुतेर जनताले कुटपिट गरेर घर जलाएको पीडाले यति बेला देउवा दम्पति थलिएको अनुमान गर्न कठिन छैन। तर ढिलै भए पनि उनीहरूलाई घरमा थुपारेको अकुत कालो धनको कारण थप कानुनी झन्झटमा फस्ने डरले पिरोलेको निजी सचिवालयको विज्ञप्तिले सङ्केत गर्छ। देउवाको घरमा रकम भेटिएको भन्ने समाचार गलत हो भन्दै व्यापक दुष्प्रचार गरिएपछि केही तथ्य जाँच गर्ने संस्थाहरूले पनि नेपाली रकम जलेको अवस्थामा भेटिएको सत्य भएको दावी पनि गरिदिएका छन्। तर उनीहरू देउवाको घरमा भेटिएको जलेको डलरबारे पनि मौन देखिन्छन्।
यो कोठामा यति धेरै नेपाली र अमेरिकी डलर जलेको छ कि
यही पृष्ठभूमिमा सिधा कुराले देउवाको घरमा जलेको अकुत धन भाग 2 तयार पारेको छ। यो भिडियोमा हामी देउवाको घरको मूलद्वारदेखि शङ्कास्पद रकम राखिएको कोठा, जलेका नोट फेला परेको स्थान, रकम झिकिएको दराज सेपदेखि फेला परेका नोट तथा तिनका नम्बर समेत सार्वजनिक गर्नेछौँ। त्यसअघि रिपोर्टिङको पृष्ठभूमिको चर्चा गरौँ। बुढानीलकण्ठ नगरपालिका 1 मा रहेको उक्त निवासलाई जेनजी युवाहरूको समूहले भदौ 24 गते मङ्गलबार आगजनी गरेका थिए। आगजनी, तोडफोड र कुटपिट सुरु भएपछि सुरक्षाकर्मीले मुस्किलले देउवा दम्पतिको घाइते अवस्थामा उद्धार गरेका थिए। मङ्गलबार दिउँसो लगाइएको आगो राति केही कम भएपछि रातभर तथा बिहानै अपरिचित मानिसहरूले सो निवासबाट रकम र बहुमूल्य धातुहरू झिकेको सूचना सिधा कुराले बुधबार अपराह्न 2 बजे पाएको थियो। लगत्तै रिपोर्टिङका लागि पुग्दा उक्त घर सशस्त्र प्रहरीको घेरामा थियो भने नेपाली सेनाले घर तथा जलेका सवारी साधन र अन्य संरचनाको अवलोकन र टिपोट गरिरहेका थिए। यो अवस्था घरमा आगो लागेको ठिक 24 घण्टापछिको हो र हामीले पनि नेपाली सेनाका अधिकारीहरूकै उपस्थितिबीच घरको अवलोकन र स्थलगत रिपोर्टिङ गरेका थियौँ। यो घरको मूलद्वार, यो देउवा निवासको मूल गेट हो, यो घरको ढोका र अघि पार्किङ हो। यो दृश्य हेर्नुहोस्।
घरको मुख्य प्रवेशद्वारतर्फ म तपाईँहरूलाई लिएर जाँदैछु। अब यहाँ पनि यो पूर्ण रूपमा जलेको छ घरको छानो, यो मुख्य ढोका अगाडिको, र यो भित्र एकदमै यो जलेका कारणले अहिले पनि तातो आइराखेको छ। यसको यो जलन, यो आगो, यसको क्षति कति हो भन्ने अहिलेसम्म पनि कुनै आकलन गर्न सकिने अवस्था छैन। तपाईँ देख्न सक्नुहुन्छ घर पूर्ण रूपमा जलेको छ। अब एकपटक आउनुहोस्, जलेको घरभित्र प्रवेश गरौँ।
अब सिधा कुरा टिम जल्दै गएको घरमा छिरेको यो दृश्य पनि हेर्नुहोस्। यो कुनै एआईबाट बनाइएको भिडियो होइन। यो दृश्य फेरि हेर्नुहोस्।
देश बिगारे, भ्रष्टाचार मौलायो भन्दै सुरु गरेको जेनजी एन्टी करप्सन मुभमेन्ट पहिलो दिन राज्यबाट चरम दमन भएर 19 जना युवाहरूले ज्यान गुमाएपछि, प्रहरीको गोली लागेर 19 जना युवाहरूले ज्यान गुमाएपछि ओहो यो घर अचम्मैसँग तातेको छ। जुनसुकै बेला झर्न भत्किन सक्ने जस्तो गरी भित्र देख्न सक्नुहुन्छ सबै चिज जलेको छ, सबै चिज झरेको छ र यो घरको काठहरूमा अझै पनि आगो निभेको छैन, तातो राफ नै आइरहेको छ।
अब हामी ढोकाबाट छिरेपछि पहिलो कोठा पार गरेर अघि जाँदा यहाँ अन्डरग्राउन्ड कुनै खाडल खने जस्तो, ट्याङ्की राखे जस्तो फेला पारेका छौँ, जहाँबाट केही चिज झिकझिएको जस्तो देखिन्छ। यहाँबाट हटाइएको बालुवा र अगाडि ठिक्क राखिएको खन्न लागि फलामको गलबाट पनि देखिन्छ।
र यहाँ एउटा शङ्कास्पद यो खाडल देखिएको छ, यो के हो जान्न सकिएन। खाल्डो खनेको पनि देखिन्छ, केही झिकेको जस्तो पनि देखिन्छ यहाँबाट।
त्यसपछि हामीले यही भुइँतलाबाट बालुवा फालिएको कोठापट्टिबाट बाहिर निस्किएर चौरमा फुटाएर फालेको अवस्थामा सेप पनि फेला पार्यौँ।
मुख्य घरको द्वारबाट भित्र प्रवेश गरेपछि यतापट्टिको एउटा कोठा, यतापट्टिको अर्को दुईवटा कोठा यो पूर्ण रूपमा नष्ट भएर जलेको छ। यस्तै यतातर्फको कोठा पनि एउटा विशाल कोठा, त्यो पनि पूर्ण नष्ट भएर जलेको छ र यहाँ त अझै पनि आगो बलिरहेको देख्न सक्यौँ हामीले भर्खरै। आगो दनदनी बलिरहेको छ। एउटा शङ्कास्पद यहाँ पैसाहरू भेटिएको, ठुलो मात्रामा पैसा, नगद पैसा लुकाइएको भनेर सर्वसाधारणहरूले हामीलाई जानकारी दिनुभएको छ र एउटा शङ्कास्पद खाल्डो पनि त्यहाँ भेटिएको छ, जुन खाल्डो धेरै नै गहिरो छ र त्यहाँबाट खनेर केही निकालिएको जस्तो देखिन्छ, किनभने त्यो खाल्डोमा निकालिएको बालुवा नै यति धेरै छ। अब यो के थियो त्यहाँभित्र भन्ने चाहिँ अहिले हामीले प्रष्ट भन्न सक्ने अवस्था रहेन। अब म तपाईँहरूलाई यो घरको दक्षिणतर्फको कम्पाउन्ड देखाउन गइरहेको छु। यो पूर्ण रूपमा घर ध्वस्त नै भएको छ, घर बेसरी जलेको छ। ए सिसाइ बिस्तारै।
अब एकपटक घरको पहिलो तला हेरौँ। जब हामी देउबा निवासको खास महत्त्वपूर्ण कोठा अर्थात् पहिलो तलामा प्रवेश गर्छौँ, यहाँबाट पूर्वतर्फको कोठामा देउबाको घरमा व्यायाम सहितका अन्य कोठा छन्।
पहिलो तल्लाको यो कोठाको भित्रपट्टि एउटा फल्स बटम बनाएर पैसा राख्ने गरेको देखिएको छ र त्यहाँ जलेका पैसाहरू भेटिएको छ। म तपाईँलाई त्यो ठाउँमा लिएर जाँदैछु। प्रदर्शनकै क्रममा विभिन्न सामाजिक सञ्जालमा सार्वजनिक भएका प्रदर्शनकारीहरूको भिडियोमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र हालका बहालवाला परराष्ट्र मन्त्री आरजु राणा देउवाको घरबाट सुटकेस, त्यस्तै पैसा नगदका धेरै नगद मुठोहरू लिएर गएको भिडियोहरू सार्वजनिक भएका थिए।
यहाँबाट पूर्वतर्फको कोठामा देउबा परिवारले व्यायाम गर्नका लागि छुट्याएको जस्तो देखिन्छ। अब दक्षिणतर्फ एक, उत्तरतर्फ एक कोठा छन्। ती दुवै कोठाबाट अर्को एक ढोका हुँदै भित्र रहेको अर्को दुई कोठा भित्र छिर्न सकिन्छ। ती दुई कोठा ठुला छन् भने ती दुवैको बीचमा भित्र अर्का दुईवटा साना कोठाहरू छन्। सिधा कुराले ती दुईवटै साना कोठा र पश्चिमतर्फको गरी तीनवटा कोठामा प्रशस्त मात्रामा जलेको रकम फेला पारेको थियो। हेर्नुहोस्, हामीले यी कोठाबाट सङ्कलन गरेका जलेका नोटको दृश्य।
के प्रयोजनमा थियो भन्ने थाहा छैन, तर यो पैसा हो, यसरी हेर्न सक्छ। र यहाँ हजारका नोटहरू
हामीसँगै घटनास्थलमा पुगेका फ्याक्ट नेपालका प्रतिनिधिहरूले पनि प्रशस्त मात्रामा रकम फेला पारेको यी दृश्यबाट देखिन्छ।
जलेको देख्न सकिन्छ। एउटा मैले फेला पारेको एउटा नोटको नम्बर छ 612646, 1000को नोट हो यो। यस्तै गरी अर्को एउटा नोट, यसको नम्बर यो छुट्टै नोट हो, हजारकै नोट हो। सानो एउटा यो पनि हजारकै नोट हो र यो नोटको नम्बर 541201 रहेको छ यो हजारको नोट।
यसको अर्थ हो यहाँ सिधा कुरा मात्रै पुगेको होइन र थिएन। यहाँ हामीले तीनवटा फलामे दराज र एक भित्तामै टाँसिएको दराजबाट आन्दोलनका क्रममा रकमहरू झिकिएको देखिन्छ। यो बडेमानको फलामे दराजको ढोका हेर्नुहोस्।
देखाइरहेको यो कोठा देखिन्छ कि यो ढोका चाहिँ फोडेर यहाँ, किनभने यहाँ तालचा नै लगाइराखिएको छ, यो तालचा नखुलेपछि यो ढोका नै तोडेर युवाहरूले यो खोलेको देखिन्छ, प्रदर्शनमा उत्रिएका युवाहरूले। र त्यसपछि यो एउटा कोठा नै सिँगै पुरै पैसाले भरिएको थियो जस्तो देखिन्छ, किनभने यति धेरै पैसा झिकेर जलेर उडाएर फालिसकेको 24 घन्टा बित्दा पनि हामीले 2-3 मिनटको बिचमा यति धेरै जलेका 1000 र 500का नोट फेला पारेका छौँ। र यो जुन एउटा सानो कोठा छ, मलाई अगाडि आइदिनु होला क्यामेराको साथी, यो कोठाभरि जलेको पैसा मात्रै छ र यहाँ यति धेरै पैसा भेटिएको छ। यहाँ विभिन्न यो नखुलेका केही ऊहरू छन्, लकर जस्ता सामानहरू छन् र यो लकर पनि मैले तपाईँहरूलाई भनिहालेँ। यो एउटा अर्को यो अँध्यारो कोठा छ र यो पनि सम्भवतः यहाँ पैसा जलेकै पैसाहरू मात्रै भए भएर यहाँ पनि पैसै पैसा थियो भन्न सकिने अवस्था छ।
यस्तै दक्षिणतर्फको कोठाको बाल्कोनीमा रहेको उत्तरतर्फको भित्तामा पनि फल सिलिङ बनाएर राखिएको केही बहुमूल्य वस्तु झिकिएको जस्तो देखिन्छ।
र यो दर्शकवृन्द, हामीले पहिलो तल्लाको दुईवटा कोठामा, पहिलो तल्लाको दुई तिनवटा कोठा, तिनवटा ठुलो ठुलो कोठा र एउटा सानो, अनि त्यसपछि त्योभन्दा अर्को एउटा सानो लकर जस्तो कोठामा चाहिँ यति धेरै पैसा जलेको फेला पारेका छौँ कि यो अचम्मै लाग्नेछ। किनभने करप्सन, भ्रष्टाचारको आरोप लागेर पदच्युत भएर सत्ताबाट निकालिएर घरबाटै प्रदर्शनकारीको नियन्त्रणमा आएर बल्ल बल्ल रेस्क्यु भएर गएका पूर्व प्रधानमन्त्री र बहालवाला परराष्ट्र मन्त्रीको घरबाट यति धेरै पैसा जम्मा हुनु यो अचम्मको विषय छ। यस्तै गरी यहाँ प्रदर्शनकारीहरूले यो फोडेर यहाँबाट यो एउटा भल्ट जस्तो देखिएको छ र यहाँबाट केही चिजहरू लिएर गएको भन्ने छ। एकचोटि म के रहेछ म यसो हेर्न चाहन्छु, किनभने यो घरको बनावट र डिजाइन नै केही राख्न मिल्ने गरी, केही लुकाउन मिल्ने गरी बनाइएको छ र यहाँ प्रदर्शनमा आएका पक्कै पनि प्रदर्शनकारीहरूले हुनुपर्छ। हरेक चिज शङ्कास्पद हिसाबले फोडिएको छ र फोडेर हेरिएको छ। अनि त्यहाँ त केटाहरूले इँटा हालेछन्, त्यहाँ चाहिँ यो चाँदी यस्तो छ नि, यो सुन चाँदीको केही जस्तो छ क्या यहाँभित्र, यहाँभित्रबाट झिकेको, यहाँबाट झिकेको यो बट्टाहरू अब यो जलेर।
यसपछि हामीले त्यहाँ भेटिएको रकम नम्बर पहिचान गर्न घरको तल्लो तलामा झऱ्यौँ। त्यहाँको दक्षिणतर्फको चौरको छेउमा रहेको डिलमा ती पैसाहरू राख्यौँ र हरेकको नम्बर खोज्यौँ। हेर्नुहोस् यी रकम। यी हुन् देउवाको घरमा भेटिएका नेपाली र डलरको नम्बरसहितका नोट।
यस्तै 816082 यो हजारको नोटको नम्बर भयो। यस्तै गरी अर्को पनि हजारको नोट छ, च 21 23 25 76 नम्बरको नोट। यहाँ यति धेरै नोटसहित नम्बरै खुल्ने नोटहरू पनि छन्। यहाँ जम्मा हामीसँग 500को नोट चाहिँ यहाँ अहिले हेर्दाखेरि तिनवटा भेटिएको छ। एउटाको नम्बर हो 811028। यस्तै गरी अर्को 500को नोटको नम्बर रहेको छ च 76 27 66 36, यो 500कै नोट हो। त्यसबाहेक यहाँ अधिकांश यो सबै हजारको नोट र सबैभन्दा सानो नोट एउटा टुक्रा एउटा 50को नोट छ। यो सबैभन्दा अब पाँच पाँच पटक देशको प्रधानमन्त्री भइसकेको मान्छेको घरमा सबभन्दा सानो नोट 50 रुपियाँ भेट्यौँ हामीले। सायद यहाँभन्दा अगाडि आउनेहरूले कस्ता कस्ता नोट भेटे, के भेटे भन्न सकिने त छैन। यो जलेको 50को नोटको नम्बर पनि फेला पऱ्यो। यो झ 3015600 रहेको छ यो नोटको नम्बर। पूर्ण रूपमा घर जलेको छ। घरका 3वटा कोठामा जलेका नोटहरू यति धेरै फेला परेको छ। अब अरू कति नोट थिए अथवा यहाँ अरू के के अवैध सम्पत्तिहरू थिए त्यो अहिलेसम्म खुलेको छैन। पक्कै पनि राज्यले अब नयाँ सरकार गठनको तयारीमा छ, त्यो गठन पछाडि पक्कै पनि छानबिन होला, अनुसन्धान होला र त्यो अनुसन्धानले धेरै कुराहरू पनि खुल्ला।
हामीले अघि पनि भन्यौँ, यहाँ दुईवटा 50 र एउटा 100 रुपियाँको नोट भेटिएका थिए, जुन यहाँ भेटिएको रकममध्ये सबैभन्दा साना नोट हुन्। यहाँ रहेका बाँकी सबै 500 र 1000का नोट छन्। केही अमेरिकी डलर पनि छन्।
1000, 500 र अमेरिकी डलरका जलेका नोटहरू फेला पारेका छौँ हामीले। यो नेपाल सरकारले भोलि छानबिन र अनुसन्धानका लागि यो पक्कै जरुरी पर्छ र यो प्रमाणका रूपमा हामी यसलाई राख्नेछौँ। यहाँ धेरै नोटहरूमा पैसा पनि छ, नोट नम्बर पनि छ र सबभन्दा सानो नोट हामीले 50को नोट फेला पार्यौँ, दुईवटा जलेको। त्यस्तै गरी 100को नोट एउटा छ र बाँकी डलर र 500 तथा 1000का नोटहरू छन्। यो मैले तपाईँलाई जति देखाइरहेको छु यो नोट यति बेला त्यो पनि 10 मिनट जतिमा हामीले भैँबाट टिपेको मात्रै हो। यो घरको पहिलो फ्लोरको 3वटा कोठामा यसो अलिअलि टिप्दाखेरि फेला परेको हो। अझै त्यहाँ त्यो राम्रोसँग केलाएर टिप्ने हो भने यस्ता नोट यति धेरै फेला परेका छन् जुन एउटा पनि काम लाग्ने अवस्थामा छैनन्, किनभने यो 80देखि 90% जलिसकेका नोटहरू छन्। अधिकांश नोटहरूमा नम्बर छैन, बिचका भागहरू मात्रै छन् र यो नोट राज्यले भोलि निष्पक्ष अनुसन्धानका लागि यो अवैध पैसा हो, किनभने घरमा यतिका धेरै पैसा पूर्व प्रधानमन्त्रीको घरमा, बहालवाला परराष्ट्र मन्त्रीको घरमा कसरी आयो यो राज्यले खोजी गर्ला। यहाँ विदेशी विनिमय पनि देखिन्छ, विदेशी विनिमय यसरी राख्न मिल्छ कि मिल्दैन। यो अमेरिकी डलर, यहाँ अमेरिकी डलरको नम्बर पनि छ। यो प्रमाणका रूपमा म यो अमेरिकी डलरको नम्बर पनि भनिदिन्छु। यो 100को नोट छ र MB76802350P B2 अमेरिकी डलर हो यो। यो पनि झन्डै 70-80% भाग जलेको नोट छ, टुक्रा मात्रै छ, बाँकी छैन।
हामी ठोकुवाका साथ भन्न सक्छौँ, घर जलेको र आन्दोलनकारी छिरेको 24 घन्टापछि हामी पुग्दा त यहाँको अवस्था यस्तो थियो भने यसअघि के कस्तो थियो, त्यहाँ पुगेका अरूले के कस्तो देखे भेटे होलान्। देउवा दम्पतिको घरमा यति धेरै रकम कसरी आयो? अब कुरा गरौँ के रिपोर्टिङमा हामी एक्लै थियौँ। हामीले फिल्ड रिपोर्टिङ बिट मार्दै गर्दाको यो दृश्य हेर्नुहोस्।
माथि 3टा कोठामा अलमोस्ट यो सबै पैसै पैसा, यो जलेको पैसाहरू यहाँ माथिको तिनवटा कोठामा, हजुर यहाँ त्यहाँ सबै जलेको छ।
हामीसँगै यो घरमा नेपाली सेनाका अधिकारीहरू पनि थिए। पृष्ठभूमिमा फेरि हेर्नुहोस्। सुरक्षाका दृष्टिले हामीले ती सैनिक अधिकारीहरूको अनुहार छोपेका छौँ। हेर्नुहोस्, देउवा निवासको कम्पाउन्डमा परिचालन भएका सशस्त्र प्रहरी र नेपाली सेना। यी सबै तथ्यहरूमा कुनै पनि छेडखानी भएको प्रमाणित गर्न हामी देउवा सचिवालयलाई चुनौती दिन्छौँ। यो रिपोर्टिङपछि हामी भन्न सक्छौँ कि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र अपदस्थ परराष्ट्र मन्त्री एवं काङ्ग्रेस सांसद आरजू राणा देउवाको घरमा अकुत धन थुपारिएको आशंका गर्ने थुप्रै ठाउँ छन्। यसको पुष्टि आरजू राणाले नै केही समय पहिले एक टेलिभिजनमा दिएको अन्तर्वार्तामा घरमा कहाँ पैसा राख्नु भन्दै अभिव्यक्ति दिएकी थिइन्।
घरमा किन पैसा? क्रेडिट कार्ड छ नि, घरमा पैसा राख्छ र कसले?
होइन,
कसरी गाड्ने त्यो? पहिला कसले कसले ट्याङ्कमा गाड्यो भने जस्तो
ट्याङ्कीमा त लुका होला।
गाडेर राखेर पैसालाई धैमराले खाँदैन र?
यस्तो भन्ने उनै आरजूको घरमा जलेको एक सातासम्म पनि पैसाका टुक्रा भेटिँदै थिए। यो दृश्य देखेर नै हामीले 26 भदौमा रिपोर्टिङ मार्फत भनेका थियौँ, अनुसन्धानका लागि र देउवा दम्पतिलाई कारबाहीको दायरामा ल्याउनका लागि पनि यो घर सरकारले तत्काल सिल गर्नुपर्छ।
जहाँ पनि पैसाका टुक्राहरू फेला परेका कारणले गर्दाखेरि यो घर निकै शङ्कास्पद छ। मलाई लाग्छ नेपाल गभर्मेन्टले यो घरलाई तत्काल सिल गरेर यसका सम्पूर्ण चिज पुनः उत्खनन गरेर सबै कुरो केलाउन जरुरी छ।
अहिले यो घरको दुर्दशा नदेखाउनका लागि मात्रै छोपिएको छ, तर पुराना नेताहरूलाई लखेटेर उनीहरूको घरबास खरानी बनाएर बनेको जेनजी सरकारले पनि उनीहरूको घरमा समेत अनुसन्धान गर्न सकेको छैन।